हेलो नमस्कार, मेरो नाम हो मङ्गेश उठौँ। 22 वर्षको सामाजिक अध्ययनको सिकाइ शिक्षासँग सम्बन्धित, शिक्षणसँग सम्बन्धितको त्यो अनुभव, लेखक र यहाँ सबैलाई थाहा भएकै कुरा हो कि सामाजिक अध्ययन एसईका विद्यार्थीको लागि सबैभन्दा गाह्रो एकाइमध्येको यो हो। व्यवस्थापिका एकाइ 5 अन्तर्गतको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारे आज म सामान्य परिचय दिँदैछु र सामान्य परिचय बिना यो पाठ भनौँ, यो एकाइ भनौँ अधुरो हुनेछ। त्यसकारण तपाईँले यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गरिराख्नु भएको छ भने धन्यवाद र अरूले गर्नुहोला, यो कुरालाई सेयर गर्नुहोला। म आफै पनि व्यवस्थापिकामा गएको र सांसद प्रेम सुवालसित अन्तर्क्रिया गरेको कुरा यहाँ समक्ष जानकारी दिँदै यो संसद भवन अथवा भनौँ सङ्घीय संसदको यो दृश्य पछि तपाईँलाई म गभर्मेन्ट अफ नेपाल अन्तर्गत कार्यपालिकाको मुख्य नायिकाको रूपमा अथवा भनौँ अध्यक्षको रूपमा पुष्पकमल दाहाल हुनुहुन्छ। यो हाम्रो राष्ट्रिय इम्ब्लेम अथवा लोगो भनौँ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, फ्ल्याग अफ नेपाल। त्यसपछि सर्वोच्च अदालत यो न्यायपालिका भयो भने न्यायपालिकाको अध्यक्षको रूपमा अहिले अथवा भनौँ प्रधान न्यायाधीशको रूपमा विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्छ प्रधान न्यायाधीश। त्यसपछि सिंहदरबार, सिंहदरबार भन्नाले हाम्रो कार्यपालिकाको अथवा प्रधानमन्त्री कार्यालय भनेर बुझ्न सक्छौँ भने बालुवाटारमा प्रधानमन्त्री अफिस रहेको छ अथवा कार्यालय अफिस रहेको छ, कार्यालय रहेको छ। र यो सिंहदरबार भनेको नेपालको सबभन्दा ठुलो प्रशासकीय भवन हो, राणाकालीन समयमा बनेको। भनेपछि अब तपाईँले बुझ्नुपर्ने कुराहरू हेर्नुहोस् त। व्यवस्थापिका भन्नाले एकदम तपाईँले यो आजको यो भिडियोबाट तपाईँले एकदम क्लियर कट रूपमा तपाईँले बुझ्न सक्नुहुनेछ। धेरैभन्दा धेरै नलेज दिने यो मेरो जमर्को रहनेछ। र पहिला अङ्ग्रेजीमा थियो भने आज अङ्ग्रेजी नेपाली दुवै भाषामा सामाजिक अध्ययन नेपालीमा भएको कारणले पनि तपाईँ समक्ष यसरी भिडियो लिएर आएको छु। र व्यवस्थापिकालाई हामी लेजिस्लेचर भन्छौँ, लेजिस्लेटिभ भन्छौँ, कार्यपालिका भन्छौँ, कार्यपालिका एक्जिक्युटिभ, न्यायपालिका जुडिसियरी हो भने संसदलाई हामी पार्लियामेन्टको रूपमा अनि कार्यपालिकालाई सामान्य सिम्पली सरकारको रूपमा भने न्यायपालिकालाई हामी अभिलेखको अदालत, कोर्ट अफ रेकर्ड अथवा भनौँ अभिलेख राख्ने अदालत र एपेक्स कोर्ट पनि भन्छौँ भने कानुन बनाउने ठुलो अङ्गको रूपमा हामीले व्यवस्थापिका लिन सक्छौँ। कार्यपालिकाले कानुनको पालना गराउने भनेपछि law implementing body, law making body व्यवस्थापिका, ल इम्प्लिमेन्टिङ बडी कार्यपालिका र ल एक्सप्लेनिङ बडी संविधानको व्याख्या गर्ने अङ्गको रूपमा न्यायपालिकालाई हामी बुझ्न सक्छौँ। जुडिसियरी राज्यका तीन अङ्ग भनेर यसरी सर्टकटमा लेजिस्लेटिभ एल, एक्जिक्युटिभ ई र जुडिसियरी जेको रूपमा लिन सक्छौँ र कतिपयले सरकारका तीन अङ्गको रूपमा पनि भन्ने गर्दछन्। राज्यको धुकुतीको संरक्षकको रूपमा लिन सक्छौँ व्यवस्थापिकालाई, guardian of national treasury. Guardian of national treasury भनेपछि राज्यको धुकुतीको संरक्षक अथवा यसलाई यसरी बुझौँ, अ सिङ्गल पैसा cannot be spend by executive without permission of अथवा कन्सेन्ट अफ लेजिस्लेचर। एक पैसा पनि खर्च गर्न पाउँदैन यदि संसदले अथवा व्यवस्थापिकाले अनुमति दिएन भने कार्यपालिकाले भन्न खोजेको। त्यसकारण राज्यको धुकुतीको संरक्षकको रूपमा, कन्ट्रोलर अफ फाइनेन्सको रूपमा पनि लिन सक्छौँ। र कार्यपालिकालाई हामी मन्त्री परिषद, काउन्सिल अफ मिनिस्टर, क्याबिनेट पनि भन्छौँ। र यहाँ क्याबिनेट एउटा शब्द बिर्सेको छ, council of minister or cabinet भनेर पनि तपाईँ लेख्न सक्नुहुनेछ भने न्यायपालिकालाई हामी गार्जियन अफ ल, कानुनको संरक्षकको रूपमा लिन सक्छौँ। भनेपछि जनप्रतिनिधिहरूको सबभन्दा ठुलो निकाय र अघि पनि मैले भन्दै थिएँ नेपालको सबभन्दा ठुलो प्रशासकीय अङ्गको रूपमा, बडीको रूपमा, हाइएस्ट अथवा बिगेस्ट एडमिनिस्ट्रेटिभ हाउसको रूपमा जनप्रतिनिधिहरूको सबभन्दा ठुलो निकाय पनि हो है। हाइएस्ट पिपुल्स रिप्रेजेन्टेटिभ बडी अथवा सांसद भयो, वडा अध्यक्ष भयो, नगरपालिका भयो, हाम्रा जनप्रतिनिधि भन्नाले है, प्रधानमन्त्री पनि भयो। तर यसरी प्रधानमन्त्री संसद सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि नेपालमा। त्यसकारण सांसदहरू बस्ने ठाउँ भनेको नेपालमा सबैभन्दा बढी जनप्रतिनिधिहरू बस्ने ठाउँ र सबभन्दा पावरफुल अथवा अधिकार सम्पन्न हाम्रा जनप्रतिनिधिहरू बस्ने भएको ठाउँ भएको कारणले हाइएस्ट पिपुल्स रिप्रेजेन्टेटिभ बडीको रूपमा लिन सक्छौँ। र सबभन्दा ठुलो प्रशासनिक निकायको रूपमा, मेन एडमिनिस्ट्रेटिभ बडीको रूपमा हामीले एक्जिक्युटिभलाई लिन सक्छौँ, कार्यपालिकालाई।
भने यो न्याय पालना, यो हाम्रो संविधान पालना गर्ने कुरामा होस् अथवा कानुनको पालना गराउने कुरामा होस्, executive is very very responsible main administrative body. न्याय प्रशासन हेर्ने ठुलो निकाय भनेपछि न्याय, नाम नै न्याय छ भनेपछि न्यायको सम्पूर्ण कुराहरू निर्दोषलाई बचाउने, अपराधीलाई सजाय दिने काम गर्दछ न्यायपालिकाले। त्यसकारण बिगेस्ट यो ल एडमिनिस्ट्रेटिङ बडीको रूपमा लिन सक्छौँ। यहाँ सानो गल्ती भएको छ, बिगेस्ट एडमिनिस्ट्रेटिभ होइन कि बिगेस्ट ल एडमिनिस्ट्रेटिभ बडीको रूपमा अथवा एडमिनिस्ट्रेटिङ बडीको रूपमा लिन सक्छौँ। भनेपछि अर्को न्याय व्यवस्थापिका भन्नाले दुई सदनात्मक छ हाम्रो। दुई सदनात्मक भन्नाले दुईटा छ, मतलब प्रतिनिधि सभा, तल्लो सभा, जसलाई हामी house of representative, lower house, HOR capital H अनि स्मल लेटर OR को रूपमा लिन सक्छौँ। भने राष्ट्रिय सभा भनेपछि तल्लो राष्ट्रिय सभालाई हामी माथिल्लो सभा भन्छौँ। यहाँ फेरि तल्लो लेखेको छ, यहाँ पनि गल्ती सच्याउँछु। विद्यार्थीलाई नोट त लेखाएको, उल्टो लेखेकोले मैले यहाँ सरी माग्नै पर्छ यतिखेर है। तल्लो सभा होइन, माथिल्लो सभा हो। अनि अर्को कार्यपालिका भन्नाले यस एउटा केन्द्रीय सरकार हुन्छ, त्यसपछि केन्द्रीयलाई सङ्घीय सरकार पनि भन्छौँ, नेपाल सरकार पनि भन्छौँ, र त्यसपछि यता न्यायपालिकामा भने एउटा सर्वोच्च अदालत हुन्छ भन्ने कुराहरू भन्न आवश्यक छैन। यही अन्तर्गत सर्वोच्च अदालत, त्यसपछि उच्च अदालत, त्यसपछि जिल्ला अदालत भन्ने हुन्छ भने कार्यपालिकामा म भन्दैछु, यहाँ नलेखे पनि यहाँ विद्यार्थीले लेख्न बिर्सेको रहेछ। र कार्यपालिकामा सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार र त्यसपछि स्थानीय सरकारको रूपमा हुन्छ। यो कुराहरू अर्को नम्बरमा पनि छ, मैले जुन भन्दैछु यहाँ। त्यसपछि अब आएर नेसनल एसेम्ब्लीलाई हामी अप्पर हाउस भन्छौँ। यहाँ अप्पर भनेर सच्याउँछु, यहाँ लोवर हाउस लेखिरहेको छ, अघि पनि भन्दै थिएँ मैले। तीन तहका व्यवस्थापिकामा सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका, स्थानीय व्यवस्थापिका, जसलाई हामी नगर सभा भन्छौँ है, याद गर्नुहोला। सङ्घीय व्यवस्थापिकामा त हाम्रो दुईटा सदन भइहाल्यो, प्रदेश व्यवस्थापिकामा एउटा मात्र भयो, हाम्रो सातवटा प्रदेश भनेपछि हरेकमा एउटा एउटा मात्र भयो भने स्थानीय व्यवस्थापिका भन्नाले नगर सभा, नगरपालिकाको हुनसक्छ त्यो। अनि त्यसै गरी महानगर सभा भन्छ, यता महानगरपालिकामा भए र उपमहानगरपालिकामा पनि उपमहानगर सभा भन्छ भने गाउँ सभा भनिन्छ गाउँपालिका भए। र कार्यपालिकाको हकमा सङ्घीय, प्रदेश र स्थानीय सरकार भनिहाले, तीन तहको अदालतमा सर्वोच्च, उच्च र जिल्ला भनिहाले भने कानुनको कारखाना पनि भन्छौँ है व्यवस्थापिकालाई, ल अफ फ्याक्ट्री अथवा प्रजातन्त्रको मन्दिर भन्छौँ। प्रजातन्त्रको साँच्चीको अभ्यास त्यहाँ प्रतिपक्षको संसद अनि प्रतिपक्षको संसद भनेपछि सत्ता भन्नाले बहुमत प्राप्त अथवा भनौँ निर्वाचनमा बहुमत प्राप्त दलहरूको अथवा दलको सरकार भनेर हामी बुझ्छौँ भने अथवा चुनावमा बहुमत प्राप्तको सरकार हुन्छ भने प्रतिपक्षको संसद हुन्छ भन्ने कुरा चलन पनि छ। र सँगसँगै यसमा मदर अफ एक्जिक्युटिभ पनि भन्छौँ, यस कारणले कि कार्यपालिकालाई एक किसिमबाट वैधानिकता दिने अथवा सरकार गठन गर्ने काम समेत व्यवस्थापिकाबाट बन्ने भएको कारणले मदर अफ एक्जिक्युटिभको रूपमा लिन सक्छौँ अथवा व्यवस्थापिकाको कुनै पनि अनुमति बिना कार्यपालिकाले काम गर्न सक्दैन। र सार्वजनिक प्रशासनको नियन्त्रक कन्ट्रोलर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेपछि जनप्रशासन अथवा सार्वजनिक प्रशासनको सम्पूर्ण हेर्ने, अघि पनि मैले भन्दै थिएँ सबैभन्दा बढी यो सबभन्दा ठुलो प्रशासनिक निकाय भनेर। र संविधानको संरक्षक, व्याख्याकर्ता र इभन अथवा भनौँ संविधान बनाउनेले समेत संविधानको व्याख्या गर्न नसक्ने अवस्थामा न्यायपालिकाले आवश्यक परेको बेलामा यो न्यायपालिकाको व्याख्या गर्ने काम, संविधानको रक्षा गर्ने काम न्यायपालिकाले, अदालतले गर्दछ, विशेष गरी सर्वोच्च अदालतले। अब नेपालको संविधानको कुरा गर्ने, नेपालको संविधानको भाग 8 धारा 83 देखि 108 सम्म व्यवस्थापिकाको व्यवस्था गरेको छ भने नेपालको संविधान जुन 72 सालमा आएको थियो मा भाग 7 मा र धारा 74 देखि 81 सालसम्म, 81 साल होइन कि 81 धारासम्म कार्यपालिका छ भने न्यायपालिका नेपालको संविधान भाग 11 देखि धारा 126 देखि 156 सम्म छ भने कार्यपालिकाको हकमा जुन मैले तपाईँलाई भन्दै थिएँ नि गभर्मेन्ट अफ नेपालमा कार्यपालिकाको हकमा अहिले वैकुण्ठ अर्याल हुनुहुन्छ मुख्य सचिवको रूपमा भने यो प्रतिनिधि सभाको सभामुखको रूपमा देवराज घिमिरे हुनुहुन्छ र सँगसँगै यतापट्टि अर्को राष्ट्रिय सभाको अध्यक्षको रूपमा नारायण दाहाल हुनुहुन्छ भनेर पनि तपाईँलाई यसरी थप कुराहरू भन्दै र तपाईले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको धेरै यस्ता शब्दहरू छन् जुन हामीलाई कन्फ्युजन दोधारमा पार्दछ र यति कुरा बुझेपछि तपाईले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अझ अगाडि राम्ररी बुझ्नको लागि सहयोग हुने कुरामा सोह्रै आना विश्वास गर्दै र यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।